हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आराम सन्चै छु। अनि आज चाहिँ हामी कहाँ गएर आएको भन्नुपर्दा हामी चाहिँ स्कुल गएर आउँदैछौँ, किनकि इक्जाम छ नि त हाम्रो। अनि इक्जामभरि चाहिँ नबनाऊँ भनेको, तर कहाँ मनले मान्नु होइन। क्वेसन यस्तो छ होइन। अनि हाम्रो सम्धि यहाँ यस्तरी
सोल्टिनी खोइ मेरो।
फेरि एकचोटि भनिदिनु न, भनिदिनु त।
सोल्टिनी खोइ मेरो।
अहिले गुवा आउँछ हौ, सोह्रै गुवा आउँछ क्या अहिले, हस्। अनि सो आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मेरो चाहिँ आज के अरे घरमा नि, मेरो घरमा म चाहिँ अब यो भिडियो चाहिँ आजको भ्लग चाहिँ म बेलुका समय, बेलुका भन्दा नि म अहिले घरमा गएर या बसिन्जेलसम्म बनाउँछु, किनकि मैले धेरै कुराहरू सोचिरहेको छु नि त।
हेलो खोइ।
अनि अन्तिमसम्म हेरिदिनु होला होइन। देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी कहाँ आइपुगिरहेको छौँ होइन। अब म चाहिँ के भन्न चाहन्छु भने नि, सम्धि मेरो फोन एकछिन समाइदिनु त, समाइदिनु त, यतापट्टि यहाँ देखाइदिनु त,
यता हेर्नुहोस्, म क्यामेराम्यान।
उता उता देखाउनु त, उता।
सबसे ज्यादा हेट मिला ट्विटर के ऊपर, सबसे ज्यादा उनको यूट्यूब के ऊपर डिसलाइक वीडियो मिला। अब करंट में जे उसो जब मैच सीरीज के अंदर जब विन कर रहा था तो जे उसो को 12,000 लाइक मिल रहा था।
सो गाइस, अब चाहिँ हाम्रो दिनको सुरुवात हुन्छ आफ्नै करेजा बारीमा फलेको सागबाट। हेट, भयो जाउँ। ए, यो ओभर भयो नि त, over।
Hello, what's up guys, hello, what's up my family. यता चाहिँ छ करेसा बारीको, बिहान बिहानै करेसा साग खाँदैछ उठेर भर्खर।
तितो र त। म चाहिँ अहिले घरमा आइपुगिसकेको छु होइन। अनि सो देख्न सक्नुहुन्छ घरमा आएर चाहिँ म अब के गर्छु भन्दा चाहिँ खासमा चाहिँ केही पनि गर्दिनँ गर्न चाहिँ, त्यही पनि अब म तपाईँको लागि एउटा मिठो लाइन लेखिराखेको छु हिजो बेलुका होइन। अब इक्जामको बेलामा मिठो लाइन लेख्नु पनि अलिकति कस्तो हुने क्या है, अप्ठ्यारो लाग्ने, किनकि अब छ नि त। ला के हो कि मम्मीले मलाई सुन्तला राखिदिइराख्नु भएको थियो। कस्तो तितो तितो रहेछ क्या। बोक्रोको टेस्ट कस्तो हुन्छ, औषधि हुन्छ भन्थ्यो नि त, औषधि हुन्छ कि भनेर खाएको। एकदम मिठो रहेछ, तर त्यो बोक्रो चाहिँ सबै त्यो बोक्रोको त्यो आउँछ नि, त्यो आँखा लाउँदा यो कस्तो पोल्छ नि होइन आँखा, हो त्यसले चाहिँ कस्तो मुखभरि ऊ हुँदो रहेछ क्या, टर्रो टर्रो हुँदो रहेछ। मलाई जहाँसम्म लाग्छ होइन, हजुरहरूले मेरो भ्लग हेरिराख्नु भएको छ। अनि मैले तपाईँहरूलाई के भनेको थिएँ भने, मैले चाहिँ के भनेको थिएँ भने, अब मैले चाहिँ आमाको लागि एक दुई शब्द लेखेको थिएँ। एक दुई शब्द भन्दा नि अब आमा त नि शब्द हुन्छ नि त। अनि आमाको लागि केही कुराहरू लेखेको थिएँ। अनि अब घरभित्रै बनाउँछु भनेर सोचिरहेको थिएँ, तर घर बाहिर एकदमै राम्रो देख्यो कि अब यो कलरमा हेर्नु कस्तो दामी देखिरहेको छ नि त। अनि मान्छे नराम्रो भए पनि होइन, मन चाहिँ एकदम सफा छ, राम्रो छ भनौँ न। अनि तपाईँहरूलाई कस्तो लाग्छ? अनि आमाको बारेमा भन्नुभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने, जसले जति सोच्न सक्छ हैन, उसले उति नै बुझेको हुन्छ क्या। जसले जति सोचेको हुन्छ उसले उति नै बुझेको हुन्छ। सो यो लाइन चाहिँ तपाईँहरूको लागि। आमा संसारको सबैभन्दा अमूल्य चिज हो आमा। कोहीसँग केहीसँग कम्पेयर गर्नै हुँदैन। आमाको जस्तो चोखो माया न त खोजेर पाइन्छ न त किन्न नै पाइन्छ। आमा शब्द नै काफी छ, किनभने हर कोहीको भागमा आमा बुवा हुँदैन क्या। यो चाहिँ अलिकति मिस्टेक बिग्रे जस्तो लाग्यो, केही पनि छैन। अनि आमा बुवाले चाहिँ कहिले पनि आफ्नो छोराको चाहिँ आफ्नो छोराछोरीको नराम्रो होस् भन्ने चाहिँ चाहँदैन क्या, कहिले पनि, कहिले पनि। जस्तो सुकै होस् क्या हैन, चाहे जस्तो सुकै होस्, आमा भनेको आमा नै हो, छोरा भनेको छोरा नै हो हैन। आमाको ठाउँ लिन सक्दैन कहिले पनि। अनि आमा छोराको सम्बन्ध भनेको चाहिँ अजम्बरी सम्बन्ध हो क्या यो। आमा छोरी छोराको सम्बन्ध भनेको चाहिँ अजम्बरी सम्बन्ध हो हैन। यो अरूहरू जस्तो सम्बन्ध होइन क्या। राम्रो लाग्यो बस्ने, नराम्रो लाग्यो छुटिने, यो अरू जस्तो सम्बन्ध होइन क्या। यो भनेको चाहिँ अजम्बरी सम्बन्ध हो आमा छोराछोरीको भनेको। अब मेरी आमा त निशब्द छन् क्या, अब शब्द अब कुनै शब्द नै भेट्दिनँ क्या म त। अब भनौँ न होइन, अब कति सोचिरहेको हुन्छु होइन, अनि कति अब लेख्छु भनेर अब कति कठोर मन लिएर गर्छु, सक्दिनँ क्या, मन पिग्ली नै हाल्छ सोच्दा सोच्दै होइन, त्यस्तो हुँदो रहेछ क्या। अनि मलाई चाहिँ के लागेको छ भने होइन, अब सबैले मेरो भिडियो अन्तिमसम्म हेर्नुहुनेले चाहिँ कमेन्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला होइन, त्यही भन्न चाहन्छु। अब यसको भागको क्लिपहरू पनि आउँछ, टिकटक फेसबुकतिर आइ नै हाल्छ, सबैजनाले हेरिदिनु होला, इन्जोय होइन। अब कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला। एन्ड बाई भन्न चाहेँ आजलाई।